यो बिहान बिहान गीत गाइरहेछ।
छ हाम्रो घरमा त भर्खर काम गर्न लागि चाहिँ मान्छे त अभागी हो।
हामी लागेको छ त यत्रो ठुलो। मम्मीको फाँस कि यसको फाँस यसो कमेन्ट गरिदिनु होला है। हेर्नुहोस्, आफ्नो मेरो काम मात्रै हुनेछ, आफूले आलु यसरी ख्वाट सम्झिरहेको राखिरहेको छु दुई तिनवटा। परिसक्यो।
छट्के चिल्लाएर हाल्दैछन् गाई, छट्के चिल्ला।
त्यही भनिदेऊ त।
यो पहिलो
ओ लागि म नै रुन्छु। गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel Niki Bhandari.
Good morning, म चाहिँ पूजा अधिकारी।
I hope हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ साथीहरू। अनि अहिले चाहिँ हामी बिहानै उठेर चाहिँ कहाँ जान लाग्छ अरे?
बिहानै मतलब 8 8:30 बजीतिर
मुख त मुख चाहिँ धोएको छैनौँ हामीहरूले चाहिँ।
सब तातो पानी आलु खाने आलु छैन कि, अनि मम्मीले उता खेतमा छ अरे, घरमा छैन अरे, अनि त्यही अलिअलि कोरेर लगलै जाउँ हिँड अरे क्या, अनि त्यही आलु ल्याउनु जान लाग्छौँ हामी चाहिँ। हेर्दै गर्नु होला हामी के कसरी त्यो आलु चाहिँ गोड्छौँ। अनि थोरै सिमी नि लगाउनु छ अरे, अनि त्यही भएर अहिले कति 8:30 जति भयो, अहिले भर्खर उठेर हामी जान लाग्छौँ। यहाँ मेरो कस्तो भएको छ, हिजोको त्यो बर्थडे मनाउन गएको थियौँ नि, त्यो खुट्टा दुखेर यस्तो हैरान भएको छ, अहिलेसम्म सुत्यौँ सुत्यौँ भर्खर उठेछौँ, फेस अर्कै भएको छ नि हाम्रो।
त्यही भएर अब मम्मी चाहिँ गइसक्नुभयो, हामीहरू जान लागिसक्यौँ साथीहरू। यो बिहान बिहान गीत गाइरहेछ,
आती है तँ न तो घर।
तर तैँले मुख धोए जस्तो मान्छेस् क्या, म त मेरो चमत्तै फरक छ भने
को मेरो मुख धोए होइन, यहाँ टोक्नु त म यस्तै छु।
मम्मी कहाँ जानुभयो त?
मम्मी
मम्मी कहाँ उता जानुभएछ?
जाऊ आऊ,
एनर्जीको सामान राख्नुभएछ।
एकछिन यो चार्जर दिनु के।
Okay okay okay. मम्मीको हिँडाइ मरक छ गाइस। अब त्यहाँदेखि उतासम्म जानुपर्छ अरे, उता छ अरे यसको बारी चाहिँ। अरू चाहिँ काम गरिरहेछन् यता। बसे बसे
मुना गाइजहरू चाहिँ हामीले मुनालाई हाल्यो, निचेन मम्मी धेरै हालेको।
यता काम गर्न लाग्नुभएको छ। रातो कपडा लगाएर राम्रो हुन्छ र किन? ए हो, ए मम्मीले खुर्सानी लगाउनु भएको रहेछ यता, मकैहरू खुर्सानी खुर्सानी हेर्नु त हल्का हल्का लाग्यो।
के खोर्सानी लागेको छ हाम्रो घरमा त, यति ठुलो खोर्सानी लागेको छ त।
हामी लागेको छ त यत्रो ठुलो। मैले देख्छ देखिनँ, कहाँबाट देख्छु सस्ता बहिनी।
आँखा मेरो तेजिलो छ त। मम्मी त सिमी लगाएन र
आलु मात्रै लगाउनु भएको रहेछ क्या।
कति
यस्तो यस्तो बारीमा आउन कस्तो मजा हुन्छ नि त, हामी कहिले काहीँ आउने अनि त्यस्तो यस्तो यस्तोमा आउन कस्तो रहर लाग्छ क्या। यो चाहिँ पूजाको घरमा आएको छु नि त म चाहिँ, पूजाको मम्मी हुनुभयो उहाँ चाहिँ पूजा।
तरकारी लगेर जाने भनेको गाई, तरकारी नै छैन, आलु मात्रै होला जस्तो छ।
मम्मी त पुरा एकहोरो हेर्नुभयो त, को छ र उता?
पछि हामी पछि गाई ऊ माथि हेर्नु सिँढी छ नि, ऊ त्यो सिँढीमा जाने है, अनि यो अफिसभित्र नि जाने, वनस्पति अनुसन्धान केन्द्र।
हो त्यो सिँढी माथि जान्छ त्यहाँदेखि यो अफिसभित्र। ऊ त्यो अफिस पछि देखाउँछ है म, कहाँ यताबाट राम्रोसँग देखेको छैन। पछि हामी त्यतै जान्छौँ, त्यो सिँढीबाट यस्तो यो भ्याली देखाउँछौँ हामी, त्यतै कस्तो राम्रो ठाउँ छ अरे, जान्छौँ है हामीहरू चाहिँ। अनि अहिले चाहिँ यतै आलु कोर्ने निकाल्ने आफ्नो हामीहरूको लागि लगेर जान्छौँ। अब चाहिँ हामी यति यति गोडिसक्यौँ, उता मम्मीले गोडिसक्नु भएको छ, अनि यता पूजाले नि गोडिरहेछ। आलु यति धेरै आइसकेको छ हाम्रो। अनि यो सिमीहरू चाहिँ रोप्नुपर्ने हो नि त यतै, यसमा खप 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 रोप्नुपर्छ क्या।
के आलु
हेर्नुहोस् यतादेखि उतासम्म छ, हामी कतिखेरसम्म सक्छौँ?
पुरै सघाउने हो त आज, थोरै मात्रै गर्ने हो क्या, यति सिमी सकिन्जेलसम्म।
आज सक्दैनौँ? ए थोरै थोरै अरे,
थोरै चाहिँ यति छ हेर्नु गाई, सिमी यति मात्रै छ
यति यो सिमी सकिँदासम्म काम गर्छौँ हामीहरू चाहिँ यति सबै। उता मम्मीले उताबाट गरिराख्नु भएको छ, हामी त यति टाढो पुगिसक्यौँ।
गाई। हाम्रो मम्मी चाहिँ यहाँ सिमी यसो डोब्न लाग्नु भएको छैन, अनि यहाँ निकी चाहिँ मम्मीको मोबाइल बनाइदिनु लागेको छ, यो चाहिँ यस्तो हालतमा छ। अनि निकी कहाँ छ, निकीको हालत। अनि हाम्रो मम्मी, अनि हाम्रो बाडी चाहिँ हेर्नुहोस् यस्तो छ, अनि हाम्रो घर चाहिँ उता छ। अनि अहिले चाहिँ हामी बाडीमा आएछौँ, अलिअलि काम गर्दैछौँ। यो अल्छिनी चाहिँ अहिलेसम्म के भन्दै थियो भनेपछि आफू रे यस्तो गोडेको जस्तो काम देखाए यस्तो गर्छु रे, तर काम गर्दैन अरे के, काम गर्दैन अरे।
काम गरेर हेर्नु
अहिले हिँड्नु मैले भिडियो अन गरेर भर्खर भर्खर काम गर्नलाई चाहिँ कहाँसम्म त्यो गरेको छ भने बिर्सिसकेँ के यसले। यस्तै छ निकीको हालत, गाह्रो छ निकी न बिहा गर्ने मान्छे त अभागी हो, अभागी रे क्या।
सिमी पठाउनु क्या अहिले बल्ल मेरो कला देख्नु
ल है निकीको काम सुरु भयो गाइज।
को कोलाई मन पर्यो कमेन्ट गरिदिनु होला। निकै काम ल है केटी, काम गरेर देखा। बा कसी केटी, अघिसम्म लुत्रुक्क बसी थियो, अहिले भर्खर भिडियो बनाउनु लाएर बल्ल उठ्यो यार। अब म भिडियो बनाउँछु निकी, त काम मात्रै गर।
अघि चाहिँ मेरो मात्रै भुलिरहेछ होइन, अहिले यसको गोडै हेर्नुहोस्।
म त लास्टै काम गर्नु भन गाइस, म
यो गोडै गोडै हो, गोडै गोडै हो कि के अरे सिमी हालै होइन, सिमी हाल्ने।
सुनिहाल्ने।
यो सिमी हाल्ने काम यो कस्तो छिटो गर्दैछ हेर्नुहोस् है। मम्मीको फास्ट छ कि यसको फास्ट छ, यसो कमेन्ट गरिदिनु होला गाइस।
ए मम्मी जस्तो त
तर यत्रो पुरै यत्रो पुरै यत्रो त्योदेखि यतासम्म गोडी त सकिसक्यौँ।
आलु आलु
आलु कस्तो निकालेछ हेर्नुहोस्, आफ्नो मेरो काम मात्रै हुनेछ, आफूले आलु यसरी ख्वाच्च खोपी छ,
ठिक, कत्रो ठुलो आलु रहेछ।
ठिकै हुन्छ लग्नको लागि। अनि अब यति बाँकी छ, पछि दिनमा आउँछ होला होइन। अनि उ त्यो सिम त्यो के अरे त्यो के अरे खुर्सानी पनि कोर्ने हो।
पछि नै आउनु बहिनी, पछि नै आउनु।
हजुर एकछिन आइजाउँला भन्नुहुन्छ त मम्मी, आउला नि त, के छ र होइन मम्मी। अनि यसको फर्सीहरू लागेको उता, त्यो फर्सी चाहिँ लगेर जान्छौँ हामीहरू चाहिँ यो यसको बारीमा चाहिँ। यत्रो एकछिनमै गोड्नुभएको, हामी चाहिँ गोड्नै नि सकेनौँ।
पुरा खिचाइदिए क्या, मेरो मोबाइललाई खिचाइदिए क्या।
खिचाइदिएछु कि मम्मी,
मेरो मोबाइल मात्रै छ।
तपाईँको मोबाइलबाट हालिदिन्छौँ क्या अहिले।
ल ल
ल पूजा खिचाइदियो त। गाइस अब चाहिँ हामीहरू जान लागिसक्यौँ। आयो गोडिसक्यो उनीहरूले, हल्का हल्का गोड्यौँ कि। अनि अब चाहिँ तल घर गएर खानासाना खाने, अनि पछि चाहिँ फेरि आउँछौँ। आज हामी माथि जानेहरू छौँ, माथि देखाउँछौँ हजुरहरूलाई। अहिले
हेलो गाइज, हामी चाहिँ होइन अहिले हाम्रो घरदेखि माथितिर एउटा सिँढी छ नि, हो त्यो सिँढीमा घुम्न जान लाग्छौँ यसलाई देखाउनको लागि। म चाहिँ धेरैचोटि गएको छु, मेरो घर यहीँ हो नि त, म चाहिँ धेरैचोटि गएको छु। अनि यो फर्स्ट टाइम आयो हो नि त यहाँ घर चाहिँ, अब कतिचोटि आएँ मतलब यो सिँढीमा चाहिँ फर्स्ट टाइम जान लागेको छु। अनि त्यही भएर जाउँ हिँड्न भ्लग बनाइदिस् भनेर ल्याउन जान लिन लाग्छु। हेर्दै गरिदिनु होला हाम्रो गाउँको सिँढीलाई। देखाइदिनु एकछिन सिँढी।
कहाँ छ सिँढी? ए यता सिँढी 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 यस्तो यस्तो माथि माथि माथि। कतिजना छौँ त हामी जाने?
5जना
ए 5जना जान लाग्छौँ गाइस।
खानेकुरा यति लगेका छौँ अनि पानी लगेका छौँ। एक यज्ञ भण्डारी, तिम्रो नाम के हो मन थाहा नै, हजुरको नाम भनिदिनु। 2 नरेश अधिकारी, 3 यो चाहिँ मेरो आन्टीको छोरा हो। अनि यो चाहिँ निक्की भण्डारी, चिन्नु नै भयो होला हजुरहरूको भ्लगर। अनि म चाहिँ पूजा अधिकारी। हामी 5जना चाहिँ जान लाग्छौँ यो माथि सिँढीमा। यस्तै सिँढी माथिसम्म छ कि, अनि हेर्दै गरिदिनु होला हजुरहरूले। हेर्नुहोस् गाइस, हाम्रो सिँढी चाहिँ यस्तो रहेको छ, म हजुरहरूलाई देखाउँछु। ठुलो आवाजले बोलेर डर लागिरहेछ मलाई बोल्न। माथिसम्म छ क्या यस्तो सिँढी, हरियाली भए त कति राम्रो देख्छ। पानी आउनु लाग्छ गाइस, हामी चाहिँ तातो पनि जाने भनेको नगयो होला जस्तो छ। यता हेर्नु, यता चाहिँ माथितिर देवल गाउँहरू छ, अनि यता चाहिँ हाम्रो खेतहरू छ धान रोपेको। अहिले यता बजारतिरको भ्यू चाहिँ अहिले देखाउँछु म, अहिले हजुरलाई देखाउन्न, माथि गएपछि देखाउँछु ल।
चलो आइरहेको।
यिनीहरू चाहिँ आइरहेछन् यता। अहिले हिँड्न बलियो भएर आइसकेँ, यिनीहरू चाहिँ तल छन्, हेर्नु आइरहेछन् बिस्तारै आफ्नो जुनमा केटा केटीहरू। फर्स्ट सेकेन्ड भइ चाहिँ यो चाहिँ म चाहिँ फर्स्ट। Congratulation baby.
हजुर यस्तो गाह्रो रहेछ यता डगुन्न, तर भाइहरूभन्दा जितिरहेको छु मैले चाहिँ। कति ढिलो गरे अनि यिनीहरूले। हेर्नुहोस् उता माथि पानी पर्न लागिसक्यो, अब यता पनि पानी पर्छ। हिजो चाहिँ हामी त्यो डाँडा उता डाँडामा गएको थियौँ, आज चाहिँ फेरि यताको डाँडामा आएको छौँ। अब त्यो माथि डाँडामा पुग्न छ। छिटो आऊ, छिटो हो। गरी खा गरी खा भाइ गरी खा। अहिले चाहिँ हामी माथि आयौँ, तिनीहरू चाहिँ तल आइरहन्। हामीहरू चाहिँ त्यो माथि चाहिँ आएको थिएन कि, अब एकचोटि जाऊँ घुम्न माथि चाहिँ घुमालिस् एकछिन भ्लग पनि बनाउलिस् भनेर जाऊँ त जाऊँ आएको बेला होइन, घर यता आएको बेला चाहिँ गएर हेर्थ्यौँ भन्ने हो। यताको पछाडिको भ्यू कस्तो दामी आइरहेको, यिनीहरू तलै छन्, म चाहिँ हल्का माथि आएर बनाइरहेको छु। अहिले चाहिँ माथिबाट खतरा भ्यू देखिन्छ होइन, अहिले पानी आएर यस्तो देखिरहेको छ हेर्नुहोस् त। के गर्नु, मलले घात गरे माथि, मौसमले पनि घात गरिरहेको छ। म माथि, हामी यति तलदेखि त माथि आइसक्यौँ। उता देखिरह, उता यो रुखले छेकिरह। गाइज हामी माथि आएको, यस्तो पानीमा पनि प्लेन आइदिरहेको छ हेर्नु त।
हेर्नु जुम्ला भ्याली कति राम्रो छ।
वाउ वाउ,
वाउ भण्डारीबाट वाउ।
प्लेन कहाँ गयो?
अब जान्छ है एकछिन रोक्नु, त्यो रुखले छेकिराख तपाईँहरूलाई। हल्का जाउँ ल। अब गयो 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 गयो।
गयो गयो, देखियो गाइस।
हामी चाहिँ ठ्याक्कै एयरपोर्टको माथि आउँछौँ नि त, त्यही भएर ठ्याक्कै प्लेन बनिएको थियो। हामीले नि भिडियो लगिदिएको एउटा उड्छ कि त्यो भर्खर तलबाट आयो, परिसक्यो।
भर्खर तलदेखि आयो क्या।
ओ पुरै अनुहार नदेखिने अरे आउँछ त पानी। हेर्नुहोस् त कस्तो पानी मम्मी। मेरो चाहिँ यो यस्तो मन्दिरमा लागिरहेको छ म चाहिँ। अनि उता भाइहरू चाहिँ अगाडि छन्, पूजा चाहिँ माथि गएछ, उता छ त्यो। तर टिकटकको चटकै त्यसको फरक छ। रोकियो एकछिनमै रोकिन्छ कि जस्तो लाग्यो।
हामी चाहिँ फाइनली सिँढीसम्म पुगिसक्यौँ गाइज। अनि हेर्नुहोस् यहाँको भ्यू चाहिँ यस्तो रहेको छ। यो चाहिँ भण्डारीबाडा भन्ने गाउँ हो। अनि शिवलक्ष्मीको छन् न मेरो साथी हो, तिनको घर चाहिँ ऊ त्यहाँ नजिक छ। अनि यो चाहिँ भण्डारीबाडा हो। अनि हेर्न सक्नुहुन्छ जुम्लाको भ्यू र। अनि यो चाहिँ सिँढी हो। अनि तिनीहरू चाहिँ तल गइसकेका छन्, मलाई बोलाएको बोलाइ गर्छन्। म यहाँ भिडियो बनाउनु लागेको थिएँ नि त, त्यही भएर रोकेको गाइज। हेर्नुहोस् प्लेन नै आएर बसिरहेछ यी एयरपोर्टमा। कस्तो राम्रो छ नि यो सिँढी, आनन्द आउँछ क्या घुमेपछि। अनि हेर्नु त त्यो चाहिँ निकी चाहिँ यहाँ बसिरहेको छ। हेर्नुहोस् खेत आजकल हरियो भएको छ नि त रोपेर। हाम्रो घर चाहिँ यहाँ नजिक छ। यो सानो
गाइस होइन, अब चाहिँ पानी परेर अब हामीहरू चाहिँ जान लागिसक्यौँ। अब तातोपानी जान्छौँ होला।
यो घर हो हाम्रो, सानो मात्र देखिन्छ। अनि तिनीहरू चाहिँ तल गएर रोकिरहेछन्। पानी आउने यस्तै भयो क्या अघि त कस्तो राम्रो, जे होस् यस्तै मौसम नै राम्रो देखिन्छ नि त, राम्रो आएको छ, जे होस् राम्रै भयो। अनि हेर्नुहोस् खेतहरू चाहिँ यो। अनि यो चाहिँ कल्पनाको घर हो, कल्पना चिन्नु। सिँढी चाहिँ यस्तो छ होइन, केटाहरू मस्त फोटो खिचिरहेछन्।
कस्तो राम्रो रहेछ, तर पानीले साथ घात गर्यो हामीमाथि।
कस्तो लाग्यो हजुरलाई? घात होइन, रमाइलो हुन्छ पानी आएपछि।
रमाइलो पनि हुन्छ, तर त्यो मौसम नदेखिने भयो क्या पुरै।
यी तिनीहरू त तल बसिरहेछन्। हामी जानुपर्ने हुन्छ, अलिअलि खानेकुरा ल्याएको छौँ कि त्यो खानुपर्ने हुन्छ हामीले चाहिँ। अनि जुम्लाको भ्यू चाहिँ यस्तो रहेको छ गाइज, राम्रोसँग हेरिदिनु होला।
उतातिर चाहिँ घाम लागिरहेको छ त।
तलतिर चाहिँ घाम लागिरहेछ, खै के भएको हो। म चाहिँ यहाँ पुग्दासम्म यिनीहरूले खाइसकेका छन् होइन, मलाई केही नि राखिदिएको छैन नि, कसरी खाएर। यता हेर्दा एकचोटि सम्झिनुहोस् खाने बेला
हजुर सम्झिरहेर राखिरहेको छु दुई तिनवटा।
चाहिँ मस्त चाउचाउ खाँदैछन् होइन।
पुरा दुईवटा सुप बाँकी।
अहो भाग्यमानी रहेछ, दुईवटा सुप आयो अरे, भाग्यमानी रहेछ। हामी चाहिँ खानेकुराहरू खायौँ होइन। ती दुईजना चाहिँ तल गएका छन्, एउटा भाइ र अनि निकी चाहिँ अगाडि गइसके। निकी पानी पऱ्यो कि त्यही भएर गइसके निकी चाहिँ। अनि हामी चाहिँ यहाँ माथि छौँ। हेर्नु यहाँ माथितिर अस्ति हामी गएको भिडियो पनि छ त, हजुर हालेको छ, हेर्नु होला। अनि यो चाहिँ दानसाउ हो, अघि मान्छे मरेको थियो, त्यो मान्छे मरेको अहिले पोलेर नि कता गइसके। अनि हामी तिनजना चाहिँ यहाँ छौँ। पानी परिरहेछ गाइस, अलि धिरमिर धिरमिर देखिएको होला। त्यो चाहिँ तल गएर बसिरहेकी थिएँ। ऊ त्यो चाहिँ त्यहाँ बसिरहेको छ। आइज जाउँ। हेलो दाने, दाने हेलो, नमस्ते, welcome छ हजुरलाई निकीको भ्लगमा।
हाई गर त्यो भ्लगमा हाई गर न।
ए
वाह कस्तो रहेछन् भाइ भाइ।
लजाउँछ क्या यो, लजाउँछ। अनि मलाई चाहिँ यहाँ यो माथि घुम्न आएछन् भनेर यी छड्के तिलरी हालिदिएछन् गाई, छड्के तिलरी।
तेरो साडीको कमी भयो क्या।
साडीको कमी भयो, अब बेहुलाले साडी लिएर आउनु पर्यो। मेरो छड्के तिलरी रेडी भइसकेको छ।
भइसक्यो भइसक्यो गाइस। अब चाहिँ
छड्के तिलरी कडा छ।
हो सफा गर
यस्तो गर्न, यस्तो गर्न।
लोट्यो
भने चाहिँ अहिले तातो पनि जानु बाटो होला।
ए ल गाइस, अब चाहिँ हामी लाग्यो तलतिर।
आजा पूजा
अब एकछिनमा तातो पानी पनि जान्छौँ होला हामीहरू चाहिँ तातो पानी गइहाल्छौँ अब एकछिनमा। त्यो चाहिँ हामी तल आउँदाखेरि चाहिँ यस्तो मौसम भएको छ होइन, अघि चाहिँ कस्तो मौसम भएको थियो भन्नु त, अघि कस्तो भाग्य छैन क्या, भाग्य छैन यस्तो भएको छ।
अहिले राम्रो देखिरहेको छ। अहिले पानी पनि त हल्का हल्का कुनै कुनै ठाउँ त आइरह, तिनीहरू चाहिँ तल रोकिरहेछन्। हामीहरू चाहिँ माथि छौँ, पूजा र म। अब पूजाको घर यहीँ नजिकै छ। एकछिनमा हामीहरू त तातो पानी जाने गइहाल्छौँ होला गाइज।
रेडी भएर जान्छौँ अब।
रेडी भएर गइहाल्छौँ।
फोटो खिचिदे,
त्यही बसिरहेको म यतिकै क्लिक।
फोटो खिचिदे।
गाइज तिनीहरू पुगिसक्यो। अब चाहिँ हामी घर पुगेर पनि अब गइसक्यो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर चाहिँ नछोड्नुहोस् एकदम हिसाबले। त्यत्रो ठुलो रुख छ हेर्नु न, यता यता बस्ने ठाउँ रहेछ यता चाहिँ।
गाइस अहिले चाहिँ हामी तातोपानी जान लाग्छौँ होइन। बाटोमा भिडियो बनाउने सोचेर आएको थियौँ, अनि ढिलो भयो के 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 गरेर शिवा चाहिँ अगाडि आएर बसिरहेको थियौँ क्या। अनि
यिनीहरू लास्ट छन् गाइस, म त आएर पानीमा पुरै भिजेर होइन अहिले बल्ल बल्ल बाटोमा।
पानी परेको छ नि त, त्यही भएर अनि ढिलो भयो। अनि त्यही भएर बाटोमा भ्लग बनाउन नि पाइएन। अनि बजार गयौँ, अलिअलि सामान किन्नु थियो, त्यो सामान किन्यौँ। हेर्नु पछाडि हाम्रो सामान कति छ गाइस।
यो चाहिँ हामीहरू चाहिँ यता के अरे यो के अरे श्रीडुस्का हो कि कहाँ हो त?
श्री डुस्का उमगढ
ए उमगाट नजिकै रोकेको छ।
फिक्स नाम थाहा छैन।
अनि फिक्स नै अरे उता हामीहरू चाहिँ उता बजारमा भिडियो किन बनाएन भनेपछि पानी बेसरी परिरहेको थियो। अनि तलतिर पनि कस्तो पानी परिरहेको हेर्नुहोस्, तलतिर यस्तो पानी परिरहेको, बेसरी पानी परिरहेको थियो। अहिले एकछिन यता चाहिँ रोकेको छ। अनि हामीले चाहिँ त्यही भ्लग बनायौँ। कसरी खाइरहेछ ए शिवा शिवा। मौसम यस्तो छ एकदम, पहिला पानी आएन र आएन आएन भन्दा ठिकै भयो, अब आएछ अनि फेरि पानी आयो भन्दा ठिकै हुन्छ। मान्छेको जातै यस्तै हो, थाहा छ त। कस्तो मजा आएर छ हेर एकछिन रोकेर अनि
आनन्द आएको छ तर म यहीँ बस्दा जान्न।
यही घर यो घरमा बस्दा भयो हुन्छ,
तातोपानी जानु झ्याउ लाग्छ कि गाइस मलाई।
ह्याप्पी तिमी लाउन
तातोपानी गएपछि घर आउनु झ्याउ लाग्छ, घर आएपछि तातोपानी जानु झ्याउ लाग्छ।
जान जाउला त्यही।
कहाँ जाने लक्षण होला यो?
यो कहाँ जाने लक्षण हो शिवा शिवा शिवा, यो कहाँ जाने लक्षण हो भनिदेऊ त।
कमेन्ट गरिदिनु होला सब।
यो पहिला जाने लक्षण हो गाइस, पहिला जाने लक्षण हो।
ओ शिवालाई सही कुरा दिइसके। ल ठिक छ।
अनि केटा नपाएर यस्तो बस्यो भने क्या
मैले धेरै
मिलाइदेऊ मिलाइदेऊ भने
मैले होइन शिवा, मैले युट्युबमा धेरै भनिसकेँ हौ।
युट्युबमा अहिलेसम्म कोही केटा आएको छैन उसको लागि।
गाइस होइन यस्तो हो क्या, हेर्नु मन होइन लभमा त्यति
आछन् खै हेरिराख्ने नै।
होइन अब साथीहरूको कारणले क्या यता देखा न भइया,
नो होला, भित्रभित्र छ गाइस, कसैले बाहिर देखाउनु।
ल
साथीहरूले धेरै हेर्छन् क्या मलाई सिङ्गल भनेर, त्यही भएर अब मिङ्गल गर्नुपर्ने जस्तो लाग्यो क्या मलाई। अब के गर्नु, अब म रेडी भएँ मिङ्गल बन्नको लागि।
ऊ पूजालाई आयो।
हिजो पनि एउटा कुकुर पछि लागेर गाइस हल्ला गयो, धौरेर गयो। आज नि एउटा कुकुर लाग्यो, यस्तै रहेछ सिङ्गल भए पनि लभर भेट्छन्।
आज नि कुकुरै लाग्न लाग्यो। यो लागि म नै रुन्छु। यो सिङ्गल सिङ्गल छ, त्यही भएर यसको लागि कमेन्ट आउनु पऱ्यो। कति कति कतिजना कस्तो लाग्छ यसलाई कमेन्ट यस्तरी सर सर आउनु पऱ्यो कि, सर यसरी आउनु पऱ्यो के गाइस।
यस्तो के आउनु पर्यो भयो।
काम भयो होला त। अब चाहिँ पुगिसक्यौँ तातो पानी। यतै मेरो सामान निकालिदिन लागेको छु यता।
ल
तातो पानीको गेट नजिकै पुगिसक्यो मेरो सामान।
100, 200, 300।
ल गएँ, जाऊ जाऊ है।
बाई, भोलि भेटौँला।
शिवा कहाँ छ शिवा? बाई।
बाई गाइस, अर्को भ्लगमा भेटौँ।
ल ल ल। सो गाइज म चाहिँ अहिले रुम पुगिसकेँ। अनि भ्लग चाहिँ म यतै एन्ड गर्छु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस्। सधैँ चाहिँ माया गर्दै जानु होला गाइज। अनि योभन्दा राम्रो राम्रो भिडियो आउनेछ। लट्स अफ लभ सबैलाई, टाटा बाई।